अध्यात्ममा को गहिराई कति छ भनेर जोख्न, नाप्न, हेर्न कठिन होला होइन?
यो त महासागरै हो।
यसैका लागि 18 पुराण, उपनिषद, गीता, रामायण, महाभारत यी सारा शास्त्र बने जुन कुरा जान्नको लागि। तर यहाँलाई जति गहिराइमा जाँदै गयो त्यति प्यास मेटिएको छैन।
मेरो पछिल्लो चरणको 2-3 वर्षको साधना केमा छ भने, जस्तै म को हो, हु एम I,
प्रकृतिले कसरी काम गर्छ,
म को हो, पहिले त म आफैलाई चिन्नु पर्यो। प्रकृतिले त आफ्नो हिसाबले गरिरहेछ होइन, अस्तित्वले त आफ्नो हिसाबले काम गरिरहेकै छ, तर मैले मसँगको साक्षात्कार कसरी गर्ने भन्ने अभ्यासमा लगभग लगभग 2-3 साल टोटल्ली त्यसमा लगाएँ। त्यही सिलसिलामा मैले जो जो इन्लाइटन मास्टरसँग चाहिँ भेट्न सकिन्छ उहाँहरूसँग भेटेर उहाँहरूसँग जुन शिक्षा, जुन ज्ञान लिनुपर्ने थियो, यो टाइममा चाहिँ म त्यसको यात्रामा लागेँ। त्यसको यात्रामा लाग्दाखेरि चाहिँ यो जति पनि युनिभर्स छ होइन, यो संसार जति पनि चलेको छ, अब यहाँ चाहिँ के हुन्छ त भन्दा आत्मा र परमात्माको कुरा आउँछ। आत्मा सानो युनिटमा भयो, परमात्मा विराटमा भयो। त्यही परमात्माको अंश हामी रहेछौँ,
सानो अंश,
सानो अंश जो आफैमा सिद्ध छ, जो आफैमा ज्ञानी छ, जो आफैमा पूर्ण छ। यो चिज चाहिँ यसमा चाहिँ मेरो एकदमै डिप अध्ययन भयो र मेरो यात्रा कहाँतिर भयो भने सेल्फ रियलाइजेसन कसरी गर्न सकिन्छ, हामीले आत्मबोध कसरी गर्न सकिन्छ भन्ने यात्रामा चाहिँ म चाहिँ यो 2-3 साल यसैमा खर्च गरेँ अहिले मैले।
आत्मबोध गर्ने सिलसिलामा गृहस्थबाट पनि गर्न सकिन्छ या परिवारमा रहेर गर्नलाई त कठिनाइ होला नि हो।
गृहस्थबाट प्राय जति पनि हेरिन्छ, प्राय इन्लाइटेन्ड मास्टरहरू गृहस्थ नै थिए है। हजुरले अब हेर्न सक्नुहुन्छ लाहिडी महाशय, युक्तेश्वर गिरी होइन, रामकृष्ण परमहंसदेखि लिएर मजाले गृहस्थ, सबै प्राय गृहस्थीहरू नै इन्लाइटेन्ड भएको देखिएको छ कि।
श्रीराम गुरु पनि गृहस्थ नै होइन? जस्तो कि तपाईँ यो अध्यात्मको फिल्डमा आउँदाखेरि जति परिवारले समय दिएको छ या प्रकृतिले या ईश्वरले या गुरुहरूको आशीर्वाद छ, यो यसको लागि तपाईँ प्रकृतिप्रति, ईश्वरप्रति कति कृतज्ञ हुनुहुन्छ?
हामी त एक एक युनिटसँग थ्याङ्कफुल हुनुपर्छ, not only प्रकृति, not only गुरुज। यो पातले नै सहयोग गर्छ तपाईँलाई यो अध्यात्म बुझाउनलाई, एउटा एउटा रुखले सहयोग गर्छ अध्यात्म बुझाउनलाई होइन। नेचर त यति कन्सियस छ नि, हामी मात्र हो बेहोसी। अहिले हाम्रो यात्रा त कन्सियसनेसतिर हो। र अध्यात्ममा के भनिन्छ भने चेतनाको वरिपरि जहिले पनि शक्ति घुम्छ। जुन कन्सियसनेस छ, कन्सियसनेसको वरिपरि सम्पूर्ण शक्ति घुम्छ। र अध्यात्मलाई तपाईँले हेर्नुहुन्छ भने अध्यात्म र भौतिकता ठ्याक्कै उल्टो छ। अध्यात्मको जरा माथि हुन्छ, फल तल लाग्छ। भौतिकताको जरा मुनि हुन्छ, फल माथि हुन्छ, फल माथि लाग्छ। भनेपछि त यो टोटल फरक छ होइन। अध्यात्म भनेको छोड्दै जाने प्रोसेसमा पाइन्छ आध्यात्मिक ग्रोथ। जति छोड्दै गयो, अहङ्कारलाई छोड्नुहोस्, लोभलाई छोड्नुहोस्, घृणालाई छोड्नुहोस्, आफ्नो इगोलाई छोड्नुहोस्, जति छोड्दै जानुहुन्छ तपाईँ ट्रुथको, सत्यको नजिक नजिक पुग्नुहुन्छ। मेटेरियलिस्टिक वर्ल्डमा के हुन्छ, जति तपाईँ जोड्दै जानुहुन्छ तपाईँको त्यति प्रोग्रेस देखिन्छ। आध्यात्मिक मान्छे भित्रबाट आनन्दित हुन्छ, शान्त हुन्छ, ऊ महासागर जस्तो भइसकेको हुन्छ। अरूले देख्दाखेरि उसको त्यही पारा छ, प्रगति भएको छैन होइन, एउटै ज्याकेट लगाएर हिँडिरहेछ, एउटै मोटरसाइकल चढेर हिँडिरहेछ, ठिक छ, अरूले देख्दा केही प्रगति भएको छैन यसको भन्ने हुन्छ, एकदम कमजोरी जस्तो देखिन्छ।
कमजोरी,
तर ऊ भित्र यति कन्टेन्ट भइसकेको हुन्छ कि तृप्त भएर बसिरहेको हुन्छ।
यो मार्ग कहाँसम्म हो भन्ने त पत्ता लगाउन गाह्रो छ। र पनि अन्तिम अवस्था चाहिँ अध्यात्मको के छ यहाँको अनुभव? अब हेर्ने, भित्ता हेर्ने, रुख हेर्ने, भगवान हेर्ने,
इन्ट्रेस्टिङ क्वेसन हजुर, प्लिज।
यही मात्रै हो। अब
मैले एकदम डेप्थमा गएर स्पिरिचुअल प्र्याक्टिस गरेँ पछिल्लो चरण होइन, र मलाई चाहिँ कुण्डलीमा मेरा गुरुहरूले भनिदिनु भएको थियो, राम्रोसँग प्र्याक्टिस गऱ्यो भने यही लाइफ नै अन्तिम हुनसक्छ, फेरि आइरहनु पर्दैन, भन्ने कुराहरू गर्नुभएको थियो। अब टेक्निकल्ली ज्योतिषको भाषामा त हजुरले पनि बुझ्नुहुन्छ, एज अ ज्योतिष कुण्डलीमा त देखिएको हुन्छ कुन ग्रह बस्दाखेरि के कार्य गर्न आएको मान्छे यो धरतीमा, कुन चाहिँ यसको प्रोफेसन हो यो लाइफमा, ठिक छ, यो मान्छेको डेथ कसरी हुन्छ, सबै कुरा त त्यहाँ छर्लङ्ग हुन्छ राम्रो हेर्न जाने मान्छेले। भनिसकेपछि जुन सेल्फ रियलाइजेसनको अभ्यास गर्दै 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 जाने, छोड्दै जाने छोड्दै जाने छोड्दै जाने क्रममा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हजुरको साथीभाइ छुट्ने, हजुरले पनि फिल गर्नुभयो होला त्यो कुरा, तपाईँ पनि राम्रो प्र्याक्टिस गर्नुहुन्छ, गुप्त साधक हो होइन।
हजुर,
अनि साथीभाइ छुट्दै जाने, कोहीसँग भेट्न मन नलाग्ने,
सम्बन्धहरू टुट्दै टुट्दै
टुट्दै टुट्दै जाने, अब राग सिद्धिँदै जाने,
उसप्रतिको मात्रै
अब उसप्रतिको चिन्तन बढ्दै जान्छ, उसप्रतिको साक्षात्कारतिरको बाटोतिर गइन्छ।
एकदमै।
अनि जस्तै प्राय बोल्न मन नलाग्ने होइन, यो लगभग डिप्रेसनको जो जति पनि सिम्टम्सहरू हुन्छ यो आध्यात्मिक प्र्याक्टिसनरहरूको एक लेभलको मैले साधकहरूलाई हेरेको छु, मसँग छन् अहिले ती लेभलका साधकहरू जो त मजाले यो लाइफमा ज्ञान पाइसक्यो, चुप्प लाएर बस्नु भएको छ उहाँहरू। मलाई चाहिँ मेरो लागि चाहिँ गजब गाइडेन्सको काम गर्नुभएको छ उहाँहरूले।
तपाईँसँग त 10-15 जनै व्यक्तिहरू लागि पर्नु भएको छ है।
आज हुनुहुन्छ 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 हुनुहुन्छ। मैले दुई तिनजनालाई त हृदयदेखि नै धन्यवाद दिनुपर्छ, from the bottom of my heart होइन। उहाँहरूले मलाई वेदान्तको टिचिङ्स दिनुभयो, कोर टिचिङ्स, उहाँहरूलाई एकदम धन्यवाद दिनुपर्छ। तन्त्रको कोर चिज पाएको छु, ज्योतिषको भित्री ज्ञान पाएको छु।
अध्यात्म त्यति सहज, त्यति सरल र सजिलो विषय होइन भनेर अब तपाईँ हामी पनि पशुपतिमा अब धेरै यो विषयमा कुराकानी गऱ्यौँ, घन्टौँ घन्टासम्म हाम्रो संवाद रह्यो। ग्रहले कसरी काम गर्छ, समयले कसरी काम गर्छ, जे अगाडि आउँछ त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने, अप्ठ्यारो परिस्थिति आए पनि त्यसलाई स्वागतै गर्ने, सजिलो परिस्थिति आए पनि त्यसलाई स्वागतै गर्ने।
ग्रहण गर्ने।
यो विषय कति गहिरो र गम्भीर छ।
त्यही त, तपाईँ जति माथि अध्यात्ममा जाँदै जानुहुन्छ तपाईँले त बेरस हुन्छ, बेरस, रसै छैन। संसारमा रस छ, आध्यात्मिक यात्रामा जति माथि तपाईँको उचाइ जाँदै जान्छ त्यहाँ केही पनि छैन, शून्यता। बुद्धले भनेको वैराग्य।
त्यति वैराग्य।
तपाईँलाई वैराग्यको पूर्ण वैराग्य नभएसम्म आध्यात्मिक चिजहरूको हाइट नै छुन सकिँदैन। त्यही त मैले भन्छ त, साधकहरू डिप्रेसिभ जस्तो देखिने, एउटा भित्ता हेऱ्यो हेरिरहने, टोलाइरहने, छैन केही पनि, माथिको चरणमा केही पनि छैन त्यस्तो इन्ट्रेस्टिङ। अब तपाईँलाई चाहिँ मजा लिनु पऱ्यो, राग लिनु पऱ्यो भने संसारमै गएर लिनुपर्छ, माथि केही बेरस, मेरो अनुभव।
त्यहाँ माथि गएर ईश्वरसँग मिलन हुने हो,
त्यो पछिल्लो चरण, त्यसमा तपाईँको कुनै पनि डिजायर बाँकी हुनु हुँदैन। प्रत्येक यो सेल्स जति पनि छ नि हाम्रो, जति पनि बडीका सेल्स छन् सबै शुद्धिकरण हुनुपर्छ त्यो टाइममा, मुक्त हुनु पर्यो, मुक्त हुनु पर्यो।
पुरै कर्मबन्धनबाट पनि मुक्त हुनु पर्यो।
भन्न त सेल्फ रियलाइजेसनको स्टेटलाई नै कर्मबन्धनबाट मुक्त भन्छ। जब तपाईँ आत्मबोधको अवस्थामा पुग्नुहुन्छ त्यसपछि तपाईँलाई कुनै पनि कर्मको बन्धन लाग्दैन, किनभने योभन्दा अगाडि गरिएका कर्महरू सबै बेहोसीका कर्म थिए, विदाउट कन्सियस होइन, त्यहाँ चेतना छैन, त्यहाँ कन्सियसली गरेको छैन।
हजुर,
र हाम्रो जुन आत्मबोध पछाडिको अवस्थाहरू जुन छ त्यो चाहिँ के भन्छ भने फुल अवेरनेसमा, फुल कन्सियसनेसमा, होसपूर्वक बोधपूर्वक गरेका कर्महरू हुन्छन् र त्यो ईश्वरलाई समर्पण गरेर गरिएका कर्महरू हुन्छन्। जस्तै यो अहिलेको पोडकास्ट छ नि, यो पनि मेरो लाइफमा इन्काउन्टर हो कि, यो मेरो इच्छाले भएको होइन। जस्तै यो तपाईँको र मेरो अहिले बसाइको टाइमिङ थियो नि, यो पनि सेट छ माथि, अलरेडी सेट थियो कि यो अहिले चाहिँ एक्ज्याक्टली यो अहिले चाहिँ के भयो भने यो इन्सिडेन्ट भएर निक्ल्यो, यो एउटा घटना भएर निक्ल्यो, यो एउटा चाहिँ संयोग भएर निक्ल्यो, तर यो अलरेडी सेट छ।
कुनै पनि कुरा सेट बिना हुँदैन। अध्यात्मको गहिराई त अब जति कुरा गरे पनि अब यसको अपूर्ण नै हुन्छ। यसैका लागि धेरै चिजहरू मानिसहरूले वर्षौँ सयौँ वर्षसम्म तपस्या गरे अथवा त्यस्ता त्यस्ता महान पुरुषहरूको जन्म भयो जो आगोमा हिँड्न सक्ने, पानीमा हिँड्न सक्ने, जसले धरती र आकाश छुन सक्ने त्यस्ता तागत भएका महान पुरुषहरूको पनि जन्म भयो, ताकि आत्माको लेभलमा ऊ संसार विचरण गरेर फेरि यहाँ आएर बस्न सक्छ, होइन? यो भौतिकतालाई मात्रै जोडेको जोडै र त्यसले डिप्रेसन, पारिवारिक दुर्घटना अनि डिभोर्सका केसहरू या यी सारा समाजमा नकारात्मक घटना हुनुको कारण हामी ध्यान नगर्ने, हामीले आफ्नो दिमागमा भएका सबै कुरा जम्मा गरेर, फोहोर जति जम्मा गरेर दिमागमा राख्ने यो बानीले हो कि अथवा हामीलाई यसमै मजा लागेर हो, कस्तो लाग्छ?
पहिलो कुरा त हेर्नुहोस्, यो के भन्छ, ईश्वरको रचाइमा, ईश्वरको सृष्टिमा एभ्रिथिङ is set, सबै कुरा सेट छ अलरेडी। र हाम्रो स्क्रिप्टमा त्यो सेट छैन, फेरि उसको स्क्रिप्टमा सबै सेट छ। मैले भने यो अहिले आजको यो इन्टरभ्यू, यो पोडकास्ट छ नि, it was already set के, उसको स्क्रिप्टमा सेट छ, हाम्रो स्क्रिप्टमा सेट छैन। फेरि हेर्नु है कस्तो इन्ट्रेस्टिङ कुरा छ, हामीलाई थाहा छैन कि पछि के हुन्छ, तर उसलाई अलरेडी थाहा छ। हामी चाहिँ एउटा इगोको कारणले, अहङ्कारको कारणले मैले गरेको, म हो, म जान्ने, मेरो सम्पत्ति, मेरो छोरा, मेरो छोरी, मेरो बुढी, मेरो बाआमा भनेर चाहिँ हामी चाहिँ मलाई चाहिँ एकदम इम्फासिस दिन्छौँ। तर त्यो जुन म छ, यो चाहिँ इगोको कारणले मको उदय हुन्छ। पछिल्लो चरण चाहिँ मेरो एक दुईजना गुरुहरूले प्र्याक्टिस गराएर मेरो मलाई ढालिदिनु भयो।
इन्ट्रेस्टिङ।
कुरा बुझ्दै हुनुहुन्छ नि?
एकदमै बुझ्दैछु।
रमाइलो छ है। मेरो मलाई ढालिदिनु भयो, यानि कि म म रहिनँ। अब मलाई के बोध भयो भने ओहो, गर्ने मैले होइन रहेछ, म भनेको एउटा माध्यम रहेछ। मेरो अहङ्कारको कारणले चाहिँ म खडा भइरहँदो रहेछ जतिखेर नि, प्रत्येक काममा म जोड्दो रहेछु भनेपछि मैले गर्ने होइन रहेछ, अस्तित्वले गर्ने रहेछ अलरेडी। यो उसले नै चलाएको चिज हो। हामी चाहिँ यहाँ चाहिँ मैले अघि नै भने यो चाहिँ एउटा जेल जस्तो छ कि यो संसार भनेको चाहिँ, त्यही भएर त माया भन्छ नि त, मायाले घेरेर राखिदिएको छ, यो जेल जस्तो छ। र जुन जेल जस्तो छ त्यसभित्र ब्रह्मा, विष्णु, महेश पनि कालको अधीनमा छन्। उनीहरू पनि यो महामाया जुन प्रकृति छ यसकै अधीनमा छन् र टाइम बाउन्डमा छन् यिनीहरू पनि। यिनीहरूको पनि समय छ, काल छ, यिनीहरूको निश्चित काम गरिसकेपछि उनीहरू पनि रिटायर्ड हुन्छन् एउटा सर्टेन टाइमपछि। र जुन सेल्फ रियलाइजेसनको अवस्था पछाडिको अवस्था जहाँ छ त्यहाँ चाहिँ टाइमलेसको स्टेट हुन्छ त्यहाँ, जहाँ चाहिँ समयको अधीनमा हुँदैन कुनै पनि चिजहरू के। जस्तै यहाँ मृत्यु छैन, हामी त मृत्यु मृत्यु भन्छौँ नि, यहाँ मृत्यु नै छैन।
इन्ट्रेस्टिङ।
तपाईँले यो शरीर अहिले कृष्ण भण्डारी भएर आयो, डेथ भयो, डेथ भएपछि अर्को चिजमा कहाँ जन्मिने हो के हो अलरेडी फिक्स्ड हुन्छ तपाईँको कर्मको बेसिसमा। तपाईँको कुन गर्भ छान्ने, कहाँ आउने, के के कर्म गर्ने, हिजोको हिसाब किताब लेना देनाका साथीभाइ कहाँ भेट्ने, अलरेडी सेट छ।
कुन कर्म छान्ने, कहाँ आउने र के के कर्म गर्ने,
यो अध्यात्म चाहिँ, अध्यात्ममा तपाईँले डेथमा जानुभयो भने यति एक्लो यात्रा हो नि यो। यहाँ कसैको पनि, यहाँ चाहिँ कोही पनि तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी लिँदैन कि, तपाईँको नितान्त एक्लो यात्रा हो कि। तपाईँको श्रीमतीले लिँदैनन्, बाआमाले लिँदैनन्, छोराछोरीले लिँदैनन्, नितान्त यो सोलको चाहिँ यात्रा हो यो।
यहाँ आफ्नो धर्म मात्रै निभाउने हो र विवेकको प्रयोग गर्ने।
आफ्नो धर्म निभाउने हो, विवेकको प्रयोग गर्ने हो, चिजहरूलाई बुझ्ने हो, कसरी चाहिँ यो सृष्टि चल्दो रहेछ त्यो चिजलाई बुझ्ने हो, ट्रुथ के हो, सत्य के हो त्यो चिजलाई खोज्ने। यहाँ सुख पनि छैन, दुःख पनि छैन, सबै मनको वृत्ति हो। मनले सुख भन्यो सुख हुन्छ, दुःख भन्यो दुःख हुन्छ। अब मैले त एक अरबपतिहरूको चिना हेरेँ होइन, हेरेँ, खोइ त सुख कहाँ छ त, त्यत्रो पैसा छ, छैन सुख। एउटा साधारण गरिब परिवारमा जन्मेको मान्छेहरू हुन्छ, बुढो हस्बेन्ड वाइफ मजासँग चाहिँ एकदम सुखीपूर्वक लाइफ जिएको छ, उनीहरूलाई गुनासो पनि छैन, केही पनि छैन, उनीहरूको लाइफ हेर्छु एकदम सुखी छ। त्यही त, यहाँ सुख पनि छैन, दुःख पनि छैन, यहाँ जन्म पनि छैन, मृत्यु पनि छैन।
एकदमै इन्ट्रेस्टिङ।
जस्तै हामीले पढ्दाखेरि लिटरेचरमा पढ्नु पर्थ्यो, के अरे, man is born free but everywhere is in chains भन्थ्यो कि। मान्छे स्वतन्त्र जन्मेको हुन्छ तर यहाँ आएपछि बन्धन लाग्छ भन्छ होइन। मान्छे स्वतन्त्र जन्मिँदै जन्मिँदैन, किनभने उसको कार्मिक कर्मबन्धनको कारणले जन्म लिएको हुन्छ। भनेपछि त उसले त अलरेडी कर्म बटुलेको छ र त्यो कर्मलाई फुलफिल गर्नलाई चाहिँ यहाँ आएको छ। भनिसकेपछि त उसका त कति कर्मबन्धन छ नि त, डिजायर त्यहीँ सिद्धिया भए त बर्थ नै हुँदैन नि। उसका त इच्छा छ, कतिवटा कर्मबन्धन छ,
कति के के गरौँ भन्ने होला।
के के गर्ने छ, इच्छा छ, आकाङ्क्षा छ। यो इच्छा आकाङ्क्षा यो चिज लिएर फेरि मृत्यु भयो भने त फेरि आउनुपर्छ त्यो पुरा गर्नलाई। र अहिलेको जो अध्यात्मले के सिकाउँछ भनेको यी डिजायरहरूबाट कसरी मुक्त हुने, यो पासबाट कसरी मुक्त हुने, यो मृत्यु पछाडिको चाहिँ जस्तै कसरी जन्म हुन्छ, कसरी चाहिँ संस्कार बन्छ भन्ने सबै कुराको ज्ञान दिन्छ अध्यात्मले।
जस्तो तपाईँ ध्यान पनि गर्नुहुन्छ, ध्यानमा कति आनन्द हुन्छ?
हजुर, ध्यानको चाहिँ यहाँ के छ भन्दाखेरि मान्छेहरू अक्सर पलेटी मारेर बस्ने, ध्यान गर्ने भन्छन्। मेरो हिसाबमा ध्यान घट्ने कुरा हो, घटित हुने कुरा हो।
घटित हुने,
तपाईँ जब आनन्दमा हुनुहुन्छ, तृप्तमा हुनुहुन्छ भने ध्यान स्वत लाग्छ। यहाँ बस्दा बस्दै लाग्छ ध्यान, यहीँ जान्छ आधा घन्टा एक घन्टा, आँखा चिम्ले यत्तिकै ब्लिसमा हुन्छ। जुन म पछिल्लो चरण प्र्याक्टिस गर्दाखेरि आनन्द, जहाँ बस्यो त्यहीँ ब्लिसफुल मोमेन्ट हुन्थ्यो मलाई, टाइम ल्याप्स हुन्थ्यो। एकजना साथी बिहान 9 बजी आएको थियो, ऊ 6 बजी निस्क्यो मेरो अफिसबाट। उसलाई थाहा छैन ल कति बज्यो, ऊ घडी हेर्छ। त्यो ध्यान होइन,
एकदमै।
त्योभन्दा परम ध्यान के हुन्छ? त्यो टाइमलेसको अवस्थामा जान्छ कि जब तपाईँ आनन्दमा हुनुहुन्छ, ब्लिसमा हुनुहुन्छ, ध्यान त त्यहाँ घटित हो नि त।
ध्यानमा मन्त्रहरू पाउनुभएको अथवा कुनै ईश्वरको दर्शन भएको, कसैले आशीर्वाद दिएको?
ध्यानमा मेरो गुरुदेवले जुन जुन ध्यानबाटै पाउनुभएको जुन भनौँ नेचरबाटै, कसैले नभनिदिकन नेचरबाट दिनुभएको मन्त्र चाहिँ म जप्दैछु।
तपाईँ आफू स्वयंले चाहिँ कुनै दर्शन भएको छ ध्यानमा? कहीँ जानुभएको छ? आत्मा कहीँ कुनै लोकमा गएर विचरण गरेको, कुनै चिजसँग सम्बन्ध राखेको?
त्यो योभन्दा जस्ट धेरै वर्ष अगाडि चाहिँ म प्र्याक्टिस गर्दाखेरि चाहिँ म एकचोटि चाहिँ त्यो पितृलोकमा चाहिँ पुगेको रहेछु। अहिले थाहा पाएँ मैले, त्यतिखेर त बुझ्दैन थिएँ त्यो के हो कसो हो भनेर। त्यो एउटा के हुन्छ, जब तपाईँको चेतना कन्सियसनेस चाहिँ एकदमै शान्त भएको स्टेटमा हुन्छ, त्यो स्टेटमा चाहिँ तपाईँले अनि गर्न सक्नुहुन्छ यात्रा है। त्यो चाहिँ तपाईँको चित्त पुरै शान्त भएको अवस्थामा चाहियो। अब हामीलाई चाहिँ जस्तै रियलाइजेसन हुनलाई रोक्ने फ्याक्टर के के हो त? एउटा अहङ्कार, एउटा मन र बुद्धि। मन सबभन्दा बाधक, पहिलो त मनलाई जित्नु पर्यो।
मनले सही र गलत छुट्याइहाल्छ,
छुट्याइहाल्छ। उसले भनिदिन्छ यो राम्रो मान्छे, यो नराम्रो मान्छे।
ठिक र बेठिक,
हामीले कसैलाई हेर्दा राग र द्वेषले हेरिहाल्छौँ के, त्यही गलत भयो। त्यो ठिक पनि हुँदैन, बेठिक पनि हुँदैन।
त्यो कसैको लागि ठिक हुन सक्छ नि त।
तपाईँसँग अहिले मेरो मित्रता छ, तपाईँ ठिक, भोलि झगडा पऱ्यो भने त यही कृष्ण भण्डारी बेठिक हो नि त।
हो,
मेरो लागि त यो कृष्ण भण्डारी जस्तो काम नलाग्ने मान्छे कोही भएन नि त। अहिले त यति प्रेम छ तपाईँसँग, म यति मिठासपूर्ण संवाद गरिरहेको छु, यति स्नेहपूर्वक बसिरहेको छु भनेपछि कसरी सही भयो?
हो,
त्यही चिज कसरी सही भयो, त्यही चिज कसरी गलत भयो त? एउटै चिज हो, एउटै मान्छे हो, एउटै परिवेश हो, एउटै चेतको अवस्था हो। त्यही भएर यहाँ सही र गलत भन्ने नै छैन, यो सबै मनका वृत्ति हो।
यो बाटो हट्नको लागि चाहिँ अब कसरी प्र्याक्टिस गर्ने त?
अब यसमा त मनमै अभ्यास गर्नु पर्यो।
पहिला
ध्यानको अवस्थामा जाने, मनलाई हेर्ने, साक्षी भावमा बसेर हेर्ने, राग र द्वेषले नहेर्ने कुनै पनि चिजलाई, साक्षी हुने हैन। मैले लामो समय साक्षीको अभ्यास गरेँ गुरुहरूको गाइडेन्सबाट। साक्षीमा चाहिँ त्यहाँ राग र द्वेष हट्दै जान्छ, रियल चिज के हो त्यो चिजलाई देखिन्छ। वास्तवमा के हो त? हामी त सबै हाम्रो लाइफ कसरी चल्दो रहेछ भने मेरो फ्रेमको चस्मा लगाएर मैले हेर्दो रहेछु कि समाजलाई। पहिला त्यो चस्मा उत्रिनु पर्यो भनौँ न, सबै मान्छेले आफ्नो फ्रेमको चस्मा कि आफ्नो एङ्गलबाट हेर्छ कि सबै कुरालाई। अनि उसलाई ठिक लाग्यो ठिक छ त्यो मान्छे, उसलाई बेठिक भयो बेठिक हुन्छ। पहिला त्यो चस्मै उत्रिनु पर्यो।
चस्मा नउत्रिएसम्म हामी त्यहीँ अल्झिरहन्छौँ,
अल्झिरहन्छ, आफ्नै दृष्टिबाट हेर्ने हो।
व्यक्तिले घरमा पनि यो त व्यवहारमा पनि अथवा हामी घरमा बस्दा बस्दै पनि आफ्नो धर्म निभाएर यसको आनन्द त लुट्न सक्छौँ नि।
मजाले।